यतिखेर हामीसँग नेपालका पूर्व प्रधानमन्त्री तथा हाल गठन भएको पार्टी एकतापछि भएको नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधब कुमार नेपाल ज्यूसँग यतिखेर छौँ र सन्दर्भ प्रवास अभियानलाई लिएर र उहाँसँग आज हामी के प्रवासका समस्या, नेपाल र कतार बीचको रिलेसनसिप र मजदुरहरूको विषयमा चाहिँ प्रश्न गर्न गइरहेको छु। यतिखेर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद।
र यो तपाईँ यतिखेर युगान्डाको जुन ट्रिपमा यतिखेर कतारमा चाहिँ तपाईँलाई चाहिँ यो ट्रान्जिटमा हामीले स्वागत गर्न चाहन्छौँ यतिखेर उहाँलाई। र माननीयज्यू, नेपालमा अहिले भर्खरै पार्टी एकता भएको छ, यो आकस्मिक भएको हो या योजनाबद्ध भएको?
यो आकस्मिक भएको होइन, योजनाबद्ध भएको हो।
हजुर।
धेरै दिनदेखि मान्छेले अब होला, अब होला एकताको घोषणा भएर कुर्दा कुर्दै अनि कसै कसैलाई हठात जस्तो भएको लाग्न सक्दछ। किनभने पहिले 2 हप्ता 1 हप्ता पहिले मितिको घोषणा नगरेर हामीले आज निर्णय गरेर भोलिपल्टै एकता गरेको हुनाले पनि कतिपयलाई यो त अचम्मको विषय पनि लागेको हुन सक्दछ। कतिपयले दुईटै पार्टी मिल्दैनन् होला ठानिरहेको अवस्थामा यिनीहरू चाहिँ भविष्यवाणी गर्न नसकिने खालकाहरू छन् भन्ने ठानिरहेकाहरूको हकमा यो मिलेको देख्दाखेरि उनीहरू अचम्भित भएका होलान्। होइन भने यो सबै अपेक्षित थियो। दुईटै पार्टीका कार्यकर्ताहरू, सदस्यहरू, शुभेच्छुकहरू, आम जनताहरू सबैको यो चाहना पनि यही थियो र नेपालको राजनीतिक आवश्यकता पनि देखिएको हुनाले पनि यो एकताको काम हामीले सम्पन्न गरेका छौँ। यो 6 सालमा गठन भएको कम्युनिस्ट पार्टीलाई एउटा नयाँ उचाइमा पुर्याउने सङ्कल्पका साथ लामो समयसम्म विभाजित अवस्थामा रहेको यो आन्दोलनलाई फेरि एकतामा बनाउने काममा हामीले भूमिका खेलेका छौँ।
र यसको जुन एकताको मुख्य चापी तपाईँ पनि हो भन्छन् र यतिखेर तपाईँलाई म प्रवासको विषयमा के प्रश्न गर्न गइरहेको छु। भारतको सन्दर्भमा करिब 42 लाख चाहिँ नेपाल सरकारको तथ्याङ्कमा छन् प्रवासीहरू। त्यस्तै गरी यो मिडल इस्ट र फरेन अमेरिका युरोप सहित गरेर कम्तीमा पनि 32 लाखको हाराहारीमा नेपाल सरकारसँग डाटा छ। अब तपाईँहरू यतिखेर पार्टी एकताको सन्दर्भमा नेपाललाई समाजवादमा र समृद्धिमा लाने भन्ने कुरा छ र प्रवासमा रहेका नेपालीहरूलाई घर फर्काउने अभियान र उनीहरूलाई चाहिँ आर्थिक समृद्धिमा लगाउने या उनीहरूलाई चाहिँ कसरी चाहिँ के भन्दाखेरि चाहिँ देशको परियोजनामा उनीहरूलाई सेयर होल्डरसहित चाहिँ उनीहरूको जीविकालाई चाहिँ माथि उचाउने भन्ने के कस्तो नीति छ तपाईँले बताइदिनुहोस् त।
अब हामीले एउटा नारा दिएका छौँ, सुखी नेपाली समृद्ध नेपाल। त्यो नाराको उद्देश्य नै के हो भने प्रत्येक युवाहरू रोजगारी पाउनु र त्यो रोजगारी भनेको या त उनीहरूले आफ्नो उत्पादकत्व वृद्धि गरेर आफ्नो उत्पादन क्षमतालाई प्रयोग गरेर उनीहरूले आफ्नो आय आर्जनको उपायमा खोज्नु या विभिन्न ठाउँमा रोजगारीमा सामेल हुनु। जेसुकै गरे पनि नेपाली कुनै पनि परिवार दुखी नहुन् र बेहाल अवस्थामा नहुन्, गरिबी, अभाव, पछौटेपनलाई अन्त्य गर्न सकियोस् र आम रूपमा जनताका जुन विकासका चाहना र आकाङ्क्षा हुन्, सुशासनको अपेक्षा हो, त्यसलाई साकार पार्न सकियोस् भन्ने उद्देश्यका साथ कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ र उसले भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनको प्रत्याभूति गर्ने, आर्थिक विकासलाई गति प्रदान गर्ने, समृद्धि प्राप्त गर्ने यो लक्ष्य राखेर अगाडि बढेको छ। भर्खरै हिजो मात्रै राष्ट्रपतिको सम्बोधन नीति र कार्यक्रम सम्बन्धी कुरा आइसकेको छ। यही जेठ 15 गते बजेट पनि आउँदैछ। त यी सबैबाट पनि यो सरकार कुन दिशामा जान खोजेको छ भन्ने कुरालाई पनि त्यसले प्रश्न पारेको छ। र अब देश अगाडि बढ्छ। देशले आउने दिनमा केही वर्षमा नै परिवर्तनको अनुभूति प्राप्त गर्नेछ।
तपाईँ सशस्त्र द्वन्द्वमा रहेको नेकपा माओवादीलाई पनि शान्ति प्रक्रियाबाट ल्यान्डिङ गरेर यो पिसफुल माहौलमा ल्याएर फेरि अहिले दुईवटा पार्टी एकता गराउनको निम्तिको जसरी तपाईँको महत्त्वपूर्ण भूमिका भयो, त्यस्तै गरी समृद्ध नेपालमा पनि तपाईँको आफ्नो किसिमको भिजन बताइसक्नु भएको छ। यतिखेर प्रवासमा रहेका नेपालीहरू के जान्न चाहन्छन् भने नेपालमा स्थायी सरकार र सुशासन हुने बित्तिकै उनीहरू घर फर्किन चाहन्छन् र यिनीहरूका निमित्त चाहिँ विशेष अब चाहिँ यो पार्टीले र तपाईँको सरकारले कसरी हेर्छ?
हामी चाहन्छौँ कि नेपालीहरू संसारको जुनसुकै कुनामा रहून्, उनीहरू त्यहाँ आनन्दका साथ बसुन्। घरमा फर्किन चाहनेहरू घरमा फर्किउन्, बाहिर रोजगारी गर्दा पनि सम्मानका साथ रोजगारी सामेल हौँ र देशभित्र फर्किँदाखेरि पनि देशको आर्थिक विकासमा टेवा पुर्याउँ। त्यसको निम्ति एनआरएनको भूमिका महत्त्वपूर्ण छ। हामी एनआरएनका साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। उहाँहरूले एकातर्फ आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो सिप र पुँजी देशको विकासको निम्ति लगाउनुपर्छ भने अर्कोतर्फ आफू बसिरहेको समाजमा आफूलाई स्थापित गर्ने र त्यहाँको त्यो राज्यका मानिसहरूसँग नेपालको सम्बन्धलाई अझ घनीभूत बनाउने काममा भूमिका खेल्न सक्नुहोस् र समस्याहरू नेपालीहरूले जहाँ जहाँ जे जे भोग्नु परेको छ त्यो समस्या नेपालीहरूको यहाँ बाहिरकाहरूको मात्रै होइन, त्यो देशभित्रका नेपालीको पनि समस्या भएको हुनाले त्यसलाई कसरी हल गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न लेभलमा बसेर छलफल गरेर हामी त्यसलाई सम्बोधन गर्ने काममा पहल गर्दैछौँ। र हामीलाई खुसी के लागेको छ भने विश्वव्यापी रूपमा हाम्रो गैर आवासीय नेपालीहरू एउटा शक्तिको रूपमा उभिनु भएको छ, इमर्ज गर्नुभएको छ र उहाँहरूले देशभित्र पनि विभिन्न लगानीको निम्ति ढोका खोल्नु भएको छ, पहल गर्नुभएको छ। त यो सबै खुसीको कुरा पनि हो। यस अर्थमा नेपालीहरूको हित र कल्याणको निम्ति गठन भएको सरकारले नेपालीहरूको जीवनलाई राम्रो बनाउने काममा भूमिका खेल्नेछ।
अन्तिममा एउटा प्रश्न जाँदा जाँदै, यतिखेर तपाईँ कतारमा हुनुहुन्छ र कतार सरकार नेपाल सरकारसँग एउटा सम्बन्ध बढाउन चाहन्छ, लगानी गराउन चाहन्छ, नेपाल र कतार बिचको पर्यटन सम्बन्धलाई नै अगाडि बढाउन चाहन्छ। तर गुनासो के आइरहेको छ भने नेपाल सरकारले कतार सरकारको जुन एउटा छ एप्रोचलाई रियल रूपमा चाहिँ एप्रोचलाई जुन उसले नस्वीकारिरहेको, त्यसमा केही न केही भएको भन्ने छ। र कतारमा यतिखेर 4 लाख नेपालीहरू पनि छन् र कतार बनाउने पनि नेपाली हो र यतिखेर कतार र नेपाल बिचको सम्बन्ध राम्रो भइदियो भने कम्तीमा नेपालका श्रमिकहरू नेपालमै खपत त हुन्थ्यो होला नि।
हामी सबै देशहरूसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ र हामी प्रत्येक देशमा रहेका नेपालीहरूको हितको बारेमा त्यतिकै संवेदनशील पनि छौँ।
हजुर,
यस अर्थमा ती प्रत्येक देशहरूबाट प्राप्त हुन सक्ने जे जे अनुभवहरू छन्, सम्बन्ध विस्तारका जे जे सम्भावनाहरू छन्, त्यो सबै सम्भावनालाई हामी उपयोग गर्न चाहन्छौँ। त्यसै कारणले प्रत्येक देशका आफ्ना विकासका जुन आफ्नै मोडलहरू छन्, विकासका राम्रा उदाहरणहरू छन्, त्यो हाम्रो निम्ति पनि उदाहरणै रहेको छ र अनुभव हामी अरूको लिन्छौँ, विकासबाट हामी अभिप्रेरित हुन्छौँ र कसरी सम्बन्धलाई घनीभूत बनाउन सकिन्छ, व्यापक बनाउन सकिन्छ, ती सबै क्षेत्रहरूमा हाम्रो ध्यान जानेछ।
धन्यवाद। यतिखेर हाम्रो प्रवास स्ट्रिम अपरेसनमा नेपालका भूतपूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी अहिलेको जुन गठन भएको यसका वरिष्ठ नेता माधब कुमार नेपालज्यूसँग प्रवास स्ट्रिमको बहस यहीँ सकिएको छ र उहाँले आज यति सर्ट टाइममा हामीलाई यो जुन महत्त्वपूर्ण टाइम दिनुभयो, समय दिनुभयो, त्यसको निमित्त उहाँलाई विशेष धन्यवाद सहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।